अबको महाधिवेशन पछाडि सबै नेपालीहरूले विश्वास गर्न लायक, युवाहरूले विश्वास गर्न लायक, उत्पीडित समुदायले विश्वास गर्न लायक र राष्ट्रियताको सन्दर्भमा अडान लिन सक्ने र राष्ट्रियताको सन्दर्भमा चाहिँ एमालेको माथि अध्यक्षदेखि तल एउटा सदस्यसम्म चाहिँ एक मन एकताका साथ बोल्ने त्यो खालको एमाले बनाउन चाहन्छु। मलाई विश्वास छ, नेकपा एमाले फलामी अनुशासन भएको पार्टी हो। नेकपा एमालेका तल्लो लेभलको कार्यकर्तादेखि माथिल्लो नेतासम्म सबैलाई अनुशासन लाग्छ र माथिल्लो नेतादेखि कार्यकर्तासम्म एकै खालको अनुशासन लाग्ने भएको कारणले गर्दा महाधिवेशनमा अनुशासनमा हामी रहेनौँ र अनुशासनमा नरहिकन हामी हाम्रा गतिविधिहरू अगाडि बढायौँ भने हामीले यो नेकपा एमालेको महाधिवेशनलाई सभ्य र भव्य रूपमा बनाउन सक्दैनौँ। नेकपा एमालेको महाधिवेशन सभ्य र भव्य रूपमा सम्पन्न नहुनु भनेको नेपालको राष्ट्रिय शक्ति कमजोर हुनु, राष्ट्रवादी शक्ति कमजोर हुनु, त्यसको लागि पनि नेकपा एमालेको महाधिवेशनमा हामी सबै नेता कार्यकर्ता अनुशासित भएर त्यो महाधिवेशनलाई सभ्य र भव्य रूपमा सफल पार्नेछौँ, त्यसमा म विश्वस्त छु। जेनजी आन्दोलन पछाडि र अगाडि पनि नेकपा एमाले नयाँ पुस्ताको माग, नयाँ पुस्ताको इच्छा आकाङ्क्षा अनुसार चल्ने पार्टी हो। अहिलेको नेकपा एमालेको महाधिवेशनमा पनि हामी प्रत्येक निर्वाचन क्षेत्रबाट र क्लस्टर छुट्याइकन पनि 40 वर्ष मुनिको चाहिँ युवाहरूलाई प्रतिनिधित्व गराएका छौँ। त्यो सँगसँगै जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको सन्दर्भमा हाम्रो पार्टीको धारणा के छ भने माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्म जुन किसिमले जेनजी भाइ बहिनीहरूले त्यो आन्दोलन गर्नुभयो, उहाँहरूको आन्दोलन एउटा सामाजिक सञ्जाल खोल्नको लागि थियो, सुशासनको लागि थियो। त्यो आन्दोलनमा नेकपा एमालेको पूर्णापूर्ण समर्थन छ र त्यो अभियानमा नेकपा एमाले छ। तर जब माइतीघर मण्डलाबाट एभरेस्ट आइसके पछाडि एभरेस्टबाट संसद भवन आउनेसम्म जुन चाहिँ जेनजी आन्दोलनको नाममा संसद भवन छिर्ने र त्यहाँ गलत क्रियाकलापहरू भएर त्यसबाट बल प्रयोगबाट इतिहासमा कहिले पनि नभएको चाहिँ 19 जनाको मृत्यु हुन पुग्यो। त्यसमा चाहिँ हाम्रो पार्टी लगायतको सम्पूर्ण हामी त्यसमा दुखी छौँ। तर नहुनुपर्ने घटना घट्यो र त्यो स्वच्छ इच्छाका साथ, स्वच्छ चाहनाका साथ आन्दोलन गरेको जेनजीहरूको मात्रै त्यो संसद भवन आएर त्यो अराजकता गरेको थिए कि थिएनन् भन्ने कुरा आज शोचनीय छ। त्यो कुरा आज छानबिनको कुरा होला। त्यो सँगसँगै फेरि 24 गते नेपालको राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउने कुरा आज जेनजी आन्दोलनमा गरेको कुनै पनि मान्छेले गरेको कुरा त्यो चाहिँ माफी दिन लायक पनि छैन। त्यसकारण त्यो सन्दर्भमा पनि जेनजी भाइ बहिनीहरूले राखेका जायज मागहरूलाई नेकपा एमालेको यो महाधिवेशनले सम्बोधन गर्छ। ती जायज मागहरूलाई नेकपा एमालेको यो महाधिवेशनबाट मुद्दाको रूपमा अगाडि बढाउँछ र तर गलत कुराहरूलाई जेनजी आन्दोलनको नाममा नेपालको झन्डा ओढेर अदालत जलाउने कुरा, सिंहदरबार जलाउने कुरा, संसद भवन जलाउने कुरा, यो कुरा चाहिँ नेकपा एमाले भर्सना गर्छ र यो कुरा जति भर्सना गरे पनि यो कम हुन्छ। यस्तो छ। अहिलेसम्म नेकपा एमालेको आउँदो महाधिवेशनको लागि महाधिवेशन भनिसके पछाडि सीमित पद हुन्छ र मान्छेका सीमित पदमा त्योभन्दा बढी मान्छेको चाहना भयो हुन्छ नै, त्यो भएन भने महाधिवेशन हुँदैन। र अहिलेसम्म मलाई लाग्छ नेकपा एमालेको महाधिवेशन अध्यक्षदेखि तल सदस्यसम्म सर्वसम्मत रूपमा सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ। म एउटा प्रतिनिधिको हिसाबले भन्छु। तर त्यो सँगसँगै फेरि चाहनै छैन अथवा अध्यक्षमा, उपाध्यक्षमा, महासचिवमा, तल केन्द्रीय कमिटीमा चाहिँ सीमित मान्छेको मात्र चाहना छ भन्ने कुरा होइन। तर अहिलेको विषम परिस्थितिमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको आज प्रमुख शत्रु आज एमाले बनिरहेको छ। आज चाहिँ एमाले भन्दा बिगरको शक्तिहरू, आज राजावादी शक्तिहरू एमाले कमजोर बनायो भने राष्ट्रियता कमजोर बनाउन सकिन्छ भनेर लागिरहेका छन्। आज रासपा माओवादीहरू पनि आज जेनजी आन्दोलनको नाममा सबै ठाउँ आहो लाउनेहरू आज रासपा र माओवादीका कार्यकर्ता छन् र तिनीहरूले पनि आज एमाले कमजोर बनायो भने यो राष्ट्रियता कमजोर बनाउन सकिन्छ भनेर लागेको बेला हामी नेकपा एमालेको महाधिवेशनमा म एउटा प्रतिनिधिको हिसाबले, एउटा कार्यकर्ताको हिसाबले नेतृत्व सर्वसम्मत रूपमा चयन गर्ने कुरामा म लाग्नेछु र यदि सर्वसम्मत रूपमा चयन गर्ने कुरामा कसैको चाहिँ कोहीले आफ्नो इच्छा राख्ने कुराको बन्देज हुने छैन र सर्वसम्मतको प्रयास चाहिँ असफल भयो भने त्यस बेला मैले त्यो बेला कसलाई के गर्ने भन्ने कुरा